होइन, यस्तो अब रोल मोडल होइन,
अब अहिले अलिकति मिलाएर।
अहिले चाहिँ के हो?
अब मैले मनलाई नढाँटी भन्नु पर्दाखेरि त अब ऱ्यापमा रोल मोडल नेपालमा चाहिँ छैन भनौँ न, होइन। अब मैले लिल वेनलाई एकदम रोल मोडल मान्छु म चाहिँ म्युजिक अनुसार चाहिँ। तर यहाँ अब मैले मन पराउने आर्टिस्टहरू हुनुहुन्छ, तर लाइक कसैलाई आइडोलाइज चाहिँ गर्दिनँ भनौँ न। I think हाम्रो जेनेरेसनको ऱ्यापर्स, अब पहिला दाइहरू नेप्साइडिस दाइहरूको आफ्नो एरा छँदैछ, तर जब लाइक यो रबार्स, पोस्ट रबार्सको सखा र युनिक पोएट अरू लाइक यो हाम्रो एउटा ब्याचको केटाहरू छ नि अहिले जो जो 29-30को केटाहरू छ, अब यो केटाहरूले चाहिँ हो न्यू जेनेरेसनलाई अलिकति टुच्च इन्सपायर दिएर अनि अब then अर्को नयाँ वेभ 22-23 वर्ष केटाहरूको वेभ आइरहेको छ नि, जसले अहिले डोमिनेट गरिरहेको छ। सो I think त्यो भयो कि छ हामीले आइडलाइज गर्ने बेलामा दाइहरूको अब कस्तो भने अलिकति रिमिक्स टाइपको म्युजिकहरू थियो, अनि आफू उता
आफूलाई गर्न मन लाग्ने टाइप्सको या आफूले जे सुन्ने टाइप्सको मार्केटै थिएन।
थिएन, आफू धेरै एक्सपोज पनि नभए होला। अब एड्रे दाइहरू त खत्रै हान्थ्यो नि त पहिलेदेखि पनि, त्यो टाइपले हान्थ्यो।
अब बवाल बवाल एड्रेल त बवाल हान्थ्यो।
अब आफूले त्यति साह्रो नसुनेर नै होला। अनि अब दाइहरूको अब यो च्याङबा च्याङबा यिनीहरू त लेजेन्डरी भइहाल्यो। अब यो त क्लब स्लबतिर बस्दा एक्लै हेडफोनमा बजेर सुन्न चाहिँ प्रिफर नहुने टाइपको।
दामी हो यार त्यो त।
अब एक्लै बस्दाखेरि त अलिकति कन्सियस ऱ्याप सुन्न खोज्छ नि त, अनि त्यसको लागि चाहिँ बाहिरकै लाइब्रेरी सुन्न थालेँ क्या मैले चाहिँ।
ब्रो चाहिँ मैले I think ब्रोको जति गीत पनि सुनेको छु होइन, I think bro चाहिँ ब्रोको गीतहरू चाहिँ it's like more lyrical क्या है। भनेको मतलब अघि ब्रदरले भनेको जस्तो ध्यान दिएर एक्लै सुन्यो भने त्यो लिरिक्सहरू डिकोड गर्दै जानुपर्ने क्या अलिकति हुन्छ नि। अरूहरू गीत चाहिँ भाइब गर्दा हुन्छ होइन, भाइब गर्ने गीत र लिरिकली सुन्ने गीतहरू छुट्टै हुन्छ नि त।
True true.
ब्रोको चाहिँ लिरिकल छ क्या एकदमै।
I think हिपहपमा त्यो एकदमै नेसेसरी पनि हो होइन। यसो छ अब हिपहप एउटा
ब्रो पहिला कविता सविता लेख्ने टाइप्सको यताउता होइन किनकि त्यही छ क्या अब एकदमै गहिरो।
कविता न ट्रु लाइक
अब मैले रिसेन्टली एउटा टिकटकमा अति भाइरल भइरहेको थियो त्यो एउटा चाहिँ जस्तो के अरे, अब मलाई भन्न पनि आइरहेको छैन क्या, ब्याक टु ब्याक त्यो राइमहरू छ क्या अब त्यो के अरे खतम सतम रात के के भन्ने टाइप्सको
मलाई याद आएन कुन चाहिँ भनेको भनेर, तर हुनसक्छ
मलाई पनि कन्फ्युज भयो क्या त्यो, यस्तो ह्याप्पी छ क्या। तर ह्याप्पी चाहिँ मैले
है होइन, त्यो त्यही अब आफूले सुन्ने मान्छेहरू नै हेभी मान्छेहरू थियो क्या त्यो बेलामा। कन्सियस ऱ्याप चाहिन्छ। फेरि at the end of the day hip hop भनेको एउटा समावेशी म्युजिक हो जसमा चाहिँ विभिन्न प्रकारको जनरहरू आउन पायो होइन। पार्टी पनि चाहियो हुन्छ नि, लाइक क्रुज गर्दा चलाउने पनि चाहियो, एभ्रिथिङ चाहियो। तर कोही कोही मान्छेहरू चाहिँ यसो हल्का कन्सियस हान्ने मान्छे पनि चाहियो नि त। सो ल त्यो रोल चाहिँ म प्ले हानिदिन्छु टाइपको। तर at the end of the day अरू मान्छेहरू पनि छ वाइल्डै डिप हान्ने केटाहरू छ होइन। अब म त्यस्तो डिप पनि होइन, म चाहिँ लाइक नर्मल मान्छेले बुझ्ने टाइपको डिप के। फेरि यस्तो होइन कि अब लाइक हुन्छ नि, अब आउँछ नि त्यो टाइपको होइन कि हुन्छ नि शस्त्रवाद आउट यस्तो टाइपको हुन्छ लाइक त्यो I don't know, I just made it up, bro.
गुगल गरेर बस्छु के हो आयो भनेर टाइप्स क्या। के हो शस्त्रवाद हुने चाहिँ?
Like,
ल तर छ होला यो शस्त्रवाद हुने होला यार, maybe I don't know.
I'm just saying like एउटा ऱ्यान्डम हुन्छ नि।
हो।
शब्दकोश।